चलचित्र ड्रिम गर्लको यति बेला थाइल्यान्डमा धमाधम छायाङ्कन भइरहेको समाचार प्राप्त भएको छ। निर्देशक ऋषिराज आचार्यको एक्सन कटमा थाइल्यान्डका विभिन्न रमणीय दृश्यहरू समेटिएर दर्शकलाई नयाँ स्वाद दिनको लागि चलचित्र निर्देशक आचार्य सहितको टिम केही दिन पहिले थाइल्यान्ड पुगेको बताइएको छ। स्रोतका अनुसार थाइल्यान्डमा नै इन्क्ल्याब गरिने उक्त चलचित्र ड्रिम गर्लको छायाङ्कन यति बेला अन्तिम चरणमा पुगेको पनि निर्देशक आचार्यले बताएको बताइएको छ। स्रोतले बताए अनुसार अहिलेसम्म छायाङ्कन करिब 98% सकिसकेको पनि बताइएको छ। समाचार स्रोतलाई निर्माण पक्षले बताए अनुसार चलचित्रलाई स्तरीय बनाउनका लागि कुनै कम्प्रोमाइज नगरिएको र एउटा रोमान्टिक गीत र केही दृश्य खिच्नको लागि ठूलो धनराशि निर्माण पक्षले खर्च गरेको बताइएको छ। यसैबीच थाइल्यान्डमा छायाङ्कन भइरहेको चलचित्र ड्रिम गर्लको छायाङ्कन स्थलबाट केही तस्बिर सार्वजनिक भएको छ। छायाङ्कन स्थलबाट सार्वजनिक भएको उक्त तस्बिरहरूमा कलाकार विल्सन विक्रम राईको चलचित्रमा सशक्त भूमिका भएको अनुमान लगाउन सकिन्छ। संगीतकार अर्जुन पोखरेलको संगीत रहेको उक्त चलचित्रलाई दक्षिण भारतीय चलचित्र निर्माण कम्पनी रिल एन्ड रियल सिनेमासँगको सहकार्यमा आरबी मुभीले निर्माण गरिरहेको छ। निर्देशक ऋषिराज आचार्य र अर्जुन शर्मा निर्माता रहेको चलचित्र ड्रिम गर्लमा रामेश्वर धिताल सहनिर्माताको रूपमा रहेका छन्। पछिल्लो समय एकपछि अर्को गर्दै चलचित्रहरूमा व्यस्त रहँदै आएका नायक आकाश श्रेष्ठ र विल्सन विक्रम राईका अलावा आसमा गिरी, सरोज खनाल, अर्जुन श्रेष्ठ, लक्ष्मी गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र शेरबहादुरको प्रिमियर सो गरिएको छ। भोलि माघ 19 गते शुक्रबारबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र शेरबहादुरको कमलपोखरी स्थित कुमारी हलमा आयोजना गरिएको प्रिमियर सोमा चलचित्रका निर्माण युनिटसहित नेपाली चलचित्र र हास्यव्यङ्ग्य क्षेत्रका दर्जन बढी चर्चित कलाकारहरूको उक्त प्रिमियर सोमा उपस्थित रहेको थियो। गौरीशङ्कर धुजु र धीरज राजवंशीको संयुक्त निर्माणमा निर्मित चलचित्र शेरबहादुरमा आर राजवंशीको निर्देशन र चलचित्र जात्रा र प्रदर्शनको तयारीमा रहेको चलचित्र शत्रु गतेका निर्देशक प्रदीप भट्टराई क्रिएटिभ निर्देशकको रूपमा रहेका छन्। अभिनेता सुनिल थापालाई शीर्षक भूमिका शेरबहादुरको रूपमा देख्न पाइने उक्त चलचित्रमा नायिका मेनुका प्रधान, नायक कर्मा, रविन्द्र झा लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माण पक्षले आयोजना गरेको प्रिमियर सोमा नायिका करिश्मा मानन्धर परिवारसहित उपस्थित भएकी थिइन् भने यस्तै महजोडी मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निर्देशक दिपासी निरौला, निर्माता तथा कलाकार दीपक राजगिरी, नायक पल्सा र नायिका आचल शर्मा लगायतको उपस्थित रहेको थियो भने चलचित्र शेरबहादुर हेरिसकेपछि सबै कलाकारहरूले चलचित्र शेरबहादुरको प्रशंसा गरेका छन्। सुब्रतराज आचार्यको निर्देशनमा निर्माण हुन लागेको चलचित्र सुश्री सम्पत्तिमा अहिलेकी हड्केक नायिका प्रियंका कार्कीको पनि प्रवेश भएको समाचार प्राप्त भएको छ। यसअघि नायक सलोन बस्नेत र नायिका सारा श्रीपालीलाई मुख्य भूमिकामा रहने गरी अनुवादित गरिसकेको उक्त चलचित्रमा नायिका प्रियंकालाई पनि चलचित्रमा अभिनय गराउन लागि बताइएको छ। स्रोतका अनुसार निर्देशक सुब्रत राज आचार्यको एक्सन कटमा सम्पूर्ण छायाङ्कन पोखरामा हुने बताइएको उक्त चलचित्रमा नायिका प्रियंकाको भूमिकाको बारेमा भने केही खुलाइएको छैन। निर्माता रमेश तोयनाको निर्माणमा निर्माण हुन लागेको उक्त चलचित्र सुश्री सम्पत्तिमा अर्जुन तिवारीको छायाङ्कन, सुरेश अधिकारीको संगीत, कविराज गतराज कोरियोग्राफी रहनेछ भने नायक सलोन, नायिका प्रियंका र साराको साथमा विनोद नेउपाने र प्रमोद अग्रहरी लगायत कलाकारहरूको अभिनय रहने बताइएको छ। यति बेला स्कटल्याण्डको 1 डिग्री तापक्रममा चलचित्र क्रीमा समावेश एक गीतको छायाङ्कन भइरहेको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार नायक अनमोल केसी र नवनायिका अदिति बुढाथोकीमाथि फिचरिङ भइरहेको चलचित्र क्रीको उक्त रोमान्टिक गीतको छायाङ्कनको लागि चलचित्र क्रीको निर्माण युनिट गत शुक्रबार स्कटल्याण्ड पुगेको बताइएको छ। माघ 26 गतेबाट प्रदर्शनमा आउन तयारी गर्दै गरिरहेको उक्त चलचित्रमा समावेश गीतलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी नराखिने निर्माण पक्षले जनाएको समाचार स्रोतले बताएको छ। स्रोतले बताए अनुसार जानी नजानी बोलिरहेको उक्त गीतको भिडियोलाई कोरियोग्राफर विक्रम तामाङको निर्देशनमा नायक अनमोल र नायिका अदितिमाथि स्कटल्याण्डको रमणीय दृश्यहरूमा छायाङ्कन भइरहेको पनि बताइएको छ। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको उक्त चलचित्रलाई निर्माता दयभुवन केसी र सुभाष गिरीले निर्माण गरिरहेका छन् भने चलचित्रमा समावेश उक्त गीतको छायाङ्कनको लागि यतिबेला नायक अनमोल केसी, नायिका अदिति बुढाथोकी, निर्देशक Surendra Paudel, cinematographer Purushottam Pradhan, production designer Shankar Pandey सहित जिया केसी पनि यतिबेला स्कटल्याण्डमै रहेको बताइएको छ।